बेसिकली हाइपोटेन्सन भनेपछि हाम्रो ब्लड प्रेसर लोवर साइडमा जानु। स्पेसली हामीले चाहिँ एउटा मापदण्ड बनाएको छौँ होइन, डब्लुएचओले नै मापदण्ड बनाएका छन्। त्यसमा चाहिँ सिस्टोलिक र डायस्टोलिक प्रेसर चाहिँ हामी लिन्छौँ। सिस्टोलिक प्रेसर भनेपछि माथिको प्रेसर होइन, डायस्टोलिक भनेपछि तलको प्रेसर। अब सिस्टोलिक प्रेसरमा चाहिँ अब 90 टु 120लाई चाहिँ हामी नर्मल रेन्जमा राख्छौँ। डायस्टोलिक प्रेसरलाई चाहिँ 60 टु 90लाई 80लाई हामीले नर्मल रेन्जमा राख्छौँ। अब 80भन्दा माथि गयो भने डायस्टोलिक र 120भन्दा माथि गयो भने systolic, so high blood pressure. त्यसकै आधारमा मान्यो भने 90 माथिको तल जानु, जस्तै सिस्टोलिक 90भन्दा तल जानु र डायस्टोलिक तपाईँको 60भन्दा तल जानुलाई चाहिँ हामीले लो ब्लड प्रेसर भन्छौँ। अब लो ब्लड प्रेसर कोही कोही मान्छेको जेनेटिकली नै हुन्छ। अब त्यसमा पनि सिम्टोमेटिकली उनीहरू चाहिँ केही पनि समस्या भएको छैनन् भने उनीहरूलाई चाहिँ नराम्रो भन्दैनौँ हामीले, लो ब्लड प्रेसर भन्दैनौँ। तर इभन किताबको आधारमा उनीहरू लो ब्लड प्रेसर भए पनि उहाँहरूको चाहिँ जेनेटिकली त्यस्तै मेन्टेन भइराख्ने हुन्छ। तर लो ब्लड प्रेसर चाहिँ प्रायः चाहिँ त्यस्तो धेरै मान्छेलाई अरू रोगहरूबाट जस्तै होइन, क्रोनिक डिजिजहरू होइन, सेप्सिसहरू भन्छौँ होइन, अथवा चाहिँ हेमोरेजिक सकमा गएको, कार्डियोजेनिक सकमा गएको, त्यस अथवा होइन एकदम नै डिहाइड्रेट भएका पेसेन्टहरूमा चाहिँ हामीले चाहिँ त्यस्तो लो ब्लड प्रेसर देखेका छौँ। त्यस्तोलाई चाहिँ हामीले low blood pressure per that patient भनेर भन्छौँ। हामी बिरामी हुँदा स्पेसली अब कस्तो खाले बिरामी भएछौँ होइन, बिरामीमा हामी चाहिँ अब जस्तै ज्वरो आयो होइन, ज्वरो आएपछि हाम्रो चाहिँ कोर टेम्परेचर बढ्छ। कोर टेम्परेचर बढ्दा हाम्रो शरीरको चाहिँ तापक्रम बढेर हाम्रो डिहाइड्रेसन हुन्छ, पानीको खपत हुन्छ। अनि त्यसले गर्दा हामी पानी राम्रोसँग खाएका हुँदैनौँ, रिहाइड्रेट भएको हुँदैनौँ। त्यस्तोमा चाहिँ हाम्रो प्रेसरहरू घट्ने हुन्छ, जसमा सेप्सिसहरू पर्छ, ब्याक्टेरियल इन्फेक्सनहरू पर्छन् होइन, सिम्पल खाले डायरियाहरू भयो, अघि नै हामी फुड पोइजनिङको कुरा गर्दै थियौँ, डायरियाहरू भयो होइन, भोमिटिङहरू भयो। त्यस्तोमा चाहिँ हाम्रो चाहिँ साल्टहरू बाहिर निस्किन्छ, सँगसँगै पानीहरू पनि बाहिर निस्किया हुन्छन्। र साथमा चाहिँ कुनै किसिमका एक्सिडेन्टहरू भयो, त्यसमा चाहिँ चोटपटक लगाएर इन्टरनल ब्लिडिङ या त एक्सटर्नल ब्लिडिङ एक्सेसिभ हुन्छ। जस्तै प्रेग्नेन्सीकै बेलामा चाहिँ हजुरको चाहिँ पोस्टपार्टम हेमोरेजहरू बढी हुन्छ, त्यसमा पनि प्रेसर फल हुन्छ। अब कुनै ओटी गर्ने पेसेन्टहरू जस्तै अब कुनै पनि किसिमको अपरेसनहरू गऱ्यौँ होइन, त्यसमा चाहिँ एक्सेसिभ ब्लड लसहरू भएको पेसेन्टहरूमा पनि लो ब्लड प्रेसर हुन्छ। अब अर्को चाहिँ रोगहरू जस्तै हाइपरटेन्सिभ पेसेन्टहरू हुन्छन्, जस्तै प्रेसर नै बढेका पेसेन्टहरू हुन्छन्, सो उनीहरूको चाहिँ बिस्तारै हामीले चाहिँ हाइपरटेन्सिभ मेडिसिन दिन्छौँ र राम्रोसँग रेगुलर फलोअप भएको छैन भने उहाँहरूको पनि चाहिँ लो ब्लड प्रेसरमा जान्छ। साथमा एकदमै पानी कम खाने मान्छेहरूमा लो ब्लड प्रेसर देखिएका हुन्छन् र सल्ट जस्तै हाम्रो नुनले गर्दा चाहिँ प्रेसर मेन्टेन हुन्छ, नुन एकदम नै कम खाने मान्छेहरूमा पनि तपाईँको चाहिँ प्रेसर लो भएको देखिया हुन्छ। साथमा कुनै रोगहरू जस्तै एड्रिनल ग्ल्यान्डहरूको रोगहरू भयो, त्यस्तोमा पनि होइन, जसले हाम्रो मेन्टेन गर्न सक्दैन, त्यसमा पनि लो ब्लड प्रेसर हुन्छ। कसैको मुटुको प्रब्लम हुन्छ, त्यसले चाहिँ राम्रोसँग फ्लो गर्न सक्दैन, लो ब्लड प्रेसर हुन्छ। हाइपोटेन्सन भएपछि प्रायः मान्छेले चाहिँ डिजिनेस फिल गर्छ होइन, फ्याटिक हुन्छन्, कमजोर देख्छन् होइन, फेन्टिङ हुन्छ, सिन्कप्स हुन्छ होइन, बेहोस हुन्छन् होइन। त्यसपछि उनीहरूलाई चाहिँ धमिलो, आँखा धमिलोहरू हुन्छ होइन, एकदम कमजोर भएको फिल हुँदछन्। उनीहरूमा चाहिँ हात खुट्टाहरू चिसिएको होइन देखिएको हुन्छ। अनि कुनै पनि किसिमको कामहरू गर्दा उनीहरूलाई चाहिँ एक्टिभ हुँदैन, जहिले पनि स्लिपिनेस फिल गरिरहन्छन्। मेनली हाइपोटेन्सन अब जेनेटिकली भएछ भने त खासै त्यस्तो ठुलो रिस्कहरू हुँदैन होइन। स्टिल हामीले त्यसमा जेनेटिकल भए तापनि पानी कम खायौँ, यताति कम खायौँ भने गाह्रो गर्न सक्छ। अब रिस्क भनेपछि हाम्रो पेरिफेरल नसाहरू होइन, जस्तै दिमाग नै भयो, जहाँ जहाँ हाम्रो मस्तिष्कमा, किडनीमा, हजुरको लङ्समा, हार्टमा, लिभरमा यिनीहरू अर्ग्यान फेलियर हुने चान्सेस हाई हुन्छ, किनभने त्यहाँ अक्सिजनको यो ब्लडबाटै अक्सिजनहरू जाने, न्युट्रिएन्टहरू जाने हुन्छ, त्यसले गर्दा तिनीहरूको फेलियरहरू देखेका हुन्छन्। या त क्रोनिक स्टेजमा लो ब्लड प्रेसर भएछ तर सिम्टोमेटिकली उहाँहरूलाई थाहा हुँदैन, जस्तै जेनेटिकली पनि भयो होइन, त्यस्तो मान्छेहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ बिस्तारै बिस्तारै पेरिफेरीको जस्तै हात खुट्टाहरू होइन एकदम दुब्लाउने, पातलो हुने, शरीरको एउटा नर्मल हाइट वेट मेन्टेन नहुन सक्ने होइन, या शरीरको कलरहरू डिस्कलर हुने जस्तो समस्याहरू चाहिँ देखा परेको हुन्छ। हाइपोटेन्सनको लागि चाहिँ ट्रिटमेन्ट नै हाम्रो चाहिँ रिहाइड्रेसन हो, पानी नै बढी दिने। पानी तर पानी कस्तो हुन्छ भने सादा पानी दिन मिल्दैन, त्यसमा चाहिँ सल्ट इन्टेक बढी हुनुपर्छ। जसले हामीले चाहिँ जस्तै कुनै पनि हाइपोटेन्सनको पेसेन्ट छ भने उहाँहरूलाई चाहिँ हामीले सादा पानी जस्तै प्लेन वाटर भन्दा पनि ओरल रिहाइड्रेसन सोल्युसन्सहरू जस्तै ओआरएसहरू, नेपालीमा हामीले जीवन जलहरू भन्छौँ, तिनीहरू चाहिँ प्रायः दिने, नुनको मात्रा बढाउने, सुपहरू, झोलिलो कुराहरू, जस्तै कति मान्छेलाई सुक्खा कुराहरू मनपर्छ, जतिखेर पनि सुक्खा सुक्खा खान्छन्, त्यस्तो मान्छेलाई चाहिँ सुक्खा भन्दा पनि झोलिलो कुराहरू, सुपहरू भएको युक्त कुराहरू चाहिँ बढी खानुहोस् भनेर भन्छौँ। अब त्यसमा केही औषधिहरू पनि हुन्छन्। अब त्यसको औषधिको लागि चाहिँ हामीले चाहिँ अब सिम्टम हेरेर मान्छे अनुसारले चाहिँ दिन्छौँ। साथमा त्यस्तो भएको खण्डमा चाहिँ कुनै नजिकको हस्पिटलमा गएर चाहिँ हामीले उपचार गर्न सक्छौँ। अब सिभियरली नै भएको, एकदम नै सिभियर डिजिजमा भएकोहरूलाई पनि त हामीले आइसियुमै राखेर त्यस्ता किसिमको प्रेसर बढाउने औषधिहरू चाहिँ प्रयोग गर्छौँ। नर्मल मान्छेले इभन प्रेसर राम्रो नराम्रो या त बढेको घटेको त्यसमा फरक पर्छ। नर्मल मान्छेहरूले हप्तामा या महिनामा एकचोटि हेरेको राम्रो होइन। यदि बढेका या त लो भएको, लो ब्लड प्रेसर भएका मान्छेहरूले चाहिँ हप्तामा दुईचोटि तिनचोटि हेर्दा राम्रो। यदि धेरै नै लो छ या लो भइरहेछ भने डेली नै हेरेको राम्रो। सिम्पल वे छ, रिहाइड्रेसन, रिहाइड्रेसन एन्ड रिहाइड्रेसन। अब खाना राम्रोसँग खाने, पानी मजाले पिउने, पानीसँग चाहिँ नुनको इन्टेकहरू पनि हुनु पर्यो होइन। त्यसपछि तपाईँको झोलिलो कुराहरू खाने होइन, प्रेसरहरू नापिराख्ने, प्रेसर यदि घट्दैछ र हामीले रिहाइड्रेट गर्दा जीवनजलहरू खाँदा पनि राम्रो भएको छैन भने नजिकको अस्पतालमा गएर प्रशस्त जानकारी लिने अथवा फ्लुइड रिससिटेसन थेरापी गर्ने, या त उहाँको चाहिँ जेनेटिकल हो या त कुनै क्रोनिक डिजिज हो त्यो पनि पत्ता लगाएर त्यो अनुसारको ट्रिटमेन्ट चाहिँ गर्ने।